अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च। यदि सन्तान भएन भने हाम्रो गति हुँदैन। मरेपछि पिण्डदान दिने छोरोले छैन। ओहो, मलाई त अत्यन्त पीडा भयो, वंशनाश भएपछि त के गर्ने हो? आत्मदेवले सोच्न थाले। फेरि शास्त्रले के भन्छ? ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डिता। ऋण लगाएर मरे भने पिता शत्रु, छोराछोरीको काँधमा ऋण थपिदिए भने अनि आफ्नो देहान्त भयो भने त्यो बाउ शत्रु। माता च व्यभिचारिणी, व्यभिचारी छिन् भने आमा शत्रु। भार्या रूपवती शत्रु, अत्यन्त राम्री भयो भने पत्नी शत्रु। हेर्नुहोस् होइन, पत्नी एकदम राम्री भयो भने शत्रु। अक्सर राम्री भयो भने किन शत्रु भनिएको भन्दा राम्री स्त्रीहरूले, धेरै राम्री स्त्रीहरूले ज्ञानलाई, परमात्मालाई भन्दा आफ्नो रूपलाई बढी ध्यान दिइरहेका हुन्छन्।
जय हो।
मेरो रूप भनेर रूपलाई बढी ध्यान दिन्छन्। हेर्नुहोस्, म राम्री छैन भनेर भन्यो भने म जस्तै राम्री कोही छैन भनेको त कुरो बुझ्नुपर्छ होइन। लाली पाउडर लाएर नि राम्री बन्न मिल्छ अहिले त ब्युटी पार्लरमा गएपछि होइन।
जय जय हो।
अब पुत्र शत्रु अपण्डित, यदि छोरो भएर पण्डित भएन भने त्यो पनि शत्रु हो। अब हजुरहरूलाई जिज्ञासा होला, त्यसो भए हाम्रा छोराछोरी सबै शत्रु, छोराहरू सबै शत्रु। पण्डितको परिभाषा चन्दन लगाउनु, धोती लगाउनु, टुप्पी पाल्नु, चरु हवन गर्नु मात्रै पण्डित होइन। हेर्नुहोस्, मातृवत् परदारेषु परद्रव्येषु लोष्टवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डित। मातृवत् परदारेषु भनेको आफ्नो पत्नी बाहेक समाजमा जति पनि स्त्रीहरू छन् ती सबैलाई आफ्नो आमालाई जस्तो सम्मान दिने। परद्रव्येषु लोष्टवत्, अरूको धन सम्पत्तिलाई कसिङ्गर ठान्ने, यो धन सम्पत्ति केही पनि होइन भनेर ठान्ने। आत्मवत् सर्वभूतेषु, प्राणीहरू जति पनि छन् सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र जसमा भाव भएको छ। यह पश्यति स पण्डित, त्यो नै पण्डित हो। गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिने सुनि चैव स्वपाके च पण्डित समदर्शिन। विद्याले भरिपूर्ण भएको पण्डितले सुनि भनेको कुकुर र सोपाके भनेको आफैले पकाएको खाने, मैले अरूले पकाएको खान्न, अरूले छोएको खान्न भन्ने। पण्डित समदर्शिन, पण्डितले बराबर देख्छ। जुन श्रीकृष्ण परमात्मा यो कुकुरमा हुनुहुन्छ त्यही श्रीकृष्ण परमात्मा यी सोपाके आफै पकाएर खान्छु भन्नेमा हुनुहुन्छ। सबमा परमात्मा हुनुहुन्छ, सबै ठाउँमा सर्वदा परमात्मा हुनुहुन्छ। परमात्मा भन्दा भिन्न संसारमा कोही पनि छैन भनेर बुझेको पण्डित। पण्डा सञ्जात जो अत्यन्त विद्वान छ त्यो पण्डित। हजुरको छोरो इलेक्ट्रिसियन छ भने त्यो पनि पण्डित। हजुरको छोरो कुनै कुरामा दक्षता हासिल गरेको छ भने त्यो पनि पण्डित। हजुरको छोरो अत्यन्त धैर्यवान छ भने त्यो पनि पण्डित। जुन कुरामा अत्यन्त राम्रोसँग ज्ञान छ भने त्यो पण्डित, अन्यथा पण्डित होइन। मेरो छोरो भएन, छोरो नभएपछि अब मलाई बाँच्नुको कुनै औचित्य छैन, अब म मरिदिन्छु भनेर जङ्गल गएछन्। हेर्नुहोस्, जङ्गल गएका एकजना व्यक्तिलाई देखे। अब उनकै अगाडि प्रभु मेरो छोरो भएन, के गर्ने होला भनेर यसो अनुहार हेरेको, बाबु अहिले मात्र होइन तिम्रो 7 जन्मसम्म सन्तान हुन्न भनेर भनिदिएछन्। हेर्नुहोस्, त्यसपछि अब म यो टाउको फोडेर मर्छु भनेर ढुङ्गामा टाउको फोड्न लागेका थिए। ऋषिले सम्झाउनु भयो, बाबु त्यस्तो नगर, यदि हाम्रो अगाडि कसैको मृत्यु हुँदैछ भने त्यसलाई बचाउने प्रयत्न गर्नुपर्छ। हेर्नुहोस्, कसैको ज्यान सङ्कट छ भने त्यो सङ्कटबाट पारी तारिदिनुपर्छ। बाबु त्यस्तो नगर, मैले तिमीलाई केही उपाय गरौँला भनेर सोचेँ। एउटा फल दिए, फल दिएर भने बाबु यो लएर तिम्रो पत्नीलाई खान देऊ, पत्नीलाई खान दियौ भने तिम्रो पत्नी गर्भिणी हुन्छ भनेर आत्मदेवले भने, आत्मदेवलाई भने। आत्मदेव घर आए, ए मेरी बुढी धुन्धुली भन्दै गए। हेर्नुहोस्, गएर फल दिएर भने आज म यसो यसरी गएको थिएँ, ऋषि भेट हुनुभयो, ऋषिले आफ्नो सम्पूर्ण पुण्यको प्रतापको कारणले गर्दा एउटा फल दिएर भन्नुभएको छ, यो खायौ भने तिमी गर्भिणी हुन्छौ, तिमीले खाऊ भनेर भने। पत्नीले हुन्छ पतिदेव अहिलेलाई राख्नुहोस्, म पछि खाउँला भनेर चाहिँ। यसको नीति नियम छन्, विधानहरू छन् है। फेरि ख्याल गर, तिमी सत्य सत्य बोल्नुपर्छ, शौच पवित्रतामा रहनुपर्छ, एकचोटि मात्रै खानुपर्छ अनि दान गर्नुपर्छ र भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ, अनि मात्र राम्रो पुत्र हुन्छ भने हुन्छ प्रभु हजुरले भन्नुभयो भने त्यो त अवश्यमै म गर्छु, के टेन्सन लिनु भएको छ र, जानै छु मैले भने होइन, ल ठिकै छ म जान्छु भनेर आत्मदेव स्वामी बाहिर जानुभयो। पत्नीले साथमा फल लिएर सोच्नाले आहा यो फल कति राम्रो, यो फल खाएँ भने म गर्भिणी हुन्छु, गर्भिणी भयो भने मेरो पेट ठुलो हुन्छ, जब पेट ठुलो हुन्छ त्यो बेलामा भूकम्प आयो भने त म च्यापिएर मर्न सक्छु, बच्चा सुल्टो जन्मियो भने त ठिकै हो, यदि उल्टो जन्मियो भने कस्तो पीडा हुन्छ हेर्नुहोस्, बच्चा पाउँदा जस्तो पीडा संसारमा कुनै पीडा छैन। ओहो त्यसपछि मेरो यस्तो राम्रो गाला चाउरिन्छ, म त अत्यन्त नराम्री देख्छु, मेरो तरुणी जति खेर जान्छ होइन। त्यही भएर अहिले बच्चा पाइसकेपछि बच्चालाई पनि स्तनपान नगराउन खोज्छन् नि अहिलेका स्त्रीहरूले होइन, त्यो रूप बिग्रिन्छ भनेर, म नराम्री हुन्छु कहाँ स्तनपान गराउँछु भनेर आफ्नै सन्तानलाई पनि स्तनपान गराउन छोडे। त्यस्तै किसिमकी थिए त्यो पनि। त्यसपछि एक दिनको कुरा हो, भगिनी घरमा आइन्, उनकी बहिनी घर आइन्। घर आएको बेला धुन्धुलीले आफ्नी बहिनीलाई भनिन्, हे बहिनी तिम्रो भिनाजुले यस्तो यस्तो फल दिनुभएको छ, फल खाएँ भने म गर्भिणी हुन्छु भन्दा, दिदी मसँग त अत्यन्त धेरै सन्तान छन्, अहिले पनि मेरो पेटमा सन्तान रहेको छ, तिमीले नाटक गर, गर्भ बसे जस्तो नाटक गर, तिमीले पटुका राख, सिरानी राख, गर्भिणी भए जस्तो नाटक गर, मेरो सन्तान हुन साथ ल मेरो सन्तान भयो भनेर भन, त्यसपछि मलाई केही धन सम्पत्ति देऊ, अवश्यमेव हुन्छ, तिमीले बच्चा पाउनै पर्दैन भनेपछि हुन्छ बहिनी, आहा कति राम्रो कुरा गर्यौ तिमीले, के खोज्छस् कानो आँखो भने जस्तै भयो मलाई, हो कि होइन? अब बच्चा पाउनै पर्दैन, बहिनीले लिएर आएर दिने भयो, सम्पत्ति जति पनि छ म दिन्छु भनेर भने। त्यसपछि अब यो फल के गर्ने त बहिनी भन्दा अब विचार गरौँ न, गाईलाई खाना देऊ भनेर गाईलाई खाना दिइन्। समय बित्दै गयो, षडमासीको मृतो बाल इति लोको भविष्यति, 6 महिनापछि गर्भ तुइयो भनेर छोरो पाए जस्तो गरिन्, तर स्तनबाट दुध आएको छैन भनेर भनिन्। हेर्नुहोस्, अब मेरो छोरीको मेरो बहिनीको पनि यस्तै अवस्था थियो, त्यसको दुध खुवाउने भनेर अब ब्राह्मणहरू आए, ल म ब्राह्मणहरू आउँदा अह मेरो छोरो म नामाकरण गर्छु भनेर धुन्धुलीको छोरो भएको कारणले धुन्धुकारी राखियो। त्यसको 3 महिनापछि गाईले पनि एउटा बच्चालाई जन्म दियो। यस्य कर्ण गो समान अस्ति स गोकर्ण, जसको स्वरूपमा कान गाईको जस्तो थियो तर शरीर मान्छेको जस्तो थियो, जन्मियो। समय बित्दै गयो बित्दै गयो, गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्ण पण्डित भए, ज्ञानी भए, धुन्धुकारी महाखल भयो, दुष्ट भयो, पापी भयो। हामीले जीवनमा जस्तो जस्तो सङ्गत गरिन्छ त्यस्तै त्यस्तै भइन्छ। हजुरको जीवनमा साथीहरू कस्तो छन् हजुर त्यही अनुरूपको हुनुहुन्छ। समाजले तिरस्कार गरेको व्यक्तिहरू सङ्गत गर्दै हिँड्नुहुन्छ, उसको र मेरो भावना मिल्छ भनेर भनेको अवस्थामा समाजले हजुरलाई हेर्ने दृष्टिकोण के हो? त्यही नराम्रो दृष्टिकोणले हेर्छ। र उसँग बस्दा बस्दै हजुरलाई अटो उसले हजुरलाई नराम्रो बनाउँछ। पहिला सुरु सन्तान भएन भनेर रोएका आत्मदेव आज मेरो यस्तो सन्तान हुनभन्दा नभएको ठिक भनेर रुन थालेका छन्। गोकर्ण अत्यन्त दुष्ट भएको छ, जुवा तास खेल्ने, वेश्यावृत्ति गर्ने, मदिरापान गर्ने, आमा बुवालाई पिट्ने, गाउँ समाजमा अत्यन्त सबै व्यक्तिहरूलाई पीडा दिने यस्तो छोरो हेर्नुहोस्। पिताजीलाई अब मलाई यो छोरो हुनभन्दा त नभएकै ठिक थियो भनेर पिताजी रोएका छन्।
त्यही बेलामा गोकर्णले आफ्नो पिताजीलाई सम्झाएका छन्, देहेस्ति मांस रुधिरे धीमतीं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्चं पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ धर्मं भजस्व सततं त्यजलोकधर्मान् सेवस्व साधु पुरुषान् जहि कामतृष्णान्। हे पिताजी, हाम्रो शरीर भनेको देहमा मांस र हड्डी रगतले बनेको शरीर छ, यसको ममतालाई त्याग गरिदिनुहोस्। यो संसार हेर्नुहोस्, यो क्षणभङ्गुर छ। वैराग्य रागमा जानुहोस् र भगवानको भजन गर्नुहोस्। धर्मं भजस्व सततम तेजलोक धर्मान। पिताजी, हजुरले नित्य धर्मको भजन गर्नुहोस् र लोकको धर्मलाई त्याग गरिदिनुहोस् भनेर सम्झाउनु भयो। हेर्नुहोस्, अनि पिताजीले बुझ्नु भएन, बाबु के भन्दैछौ, सधैँ धर्म गर्नुहोस् भनेर भन्छौ, लोकको धर्मलाई त्याग कसरी गर्ने भन्दा एउटा वास्तविक धर्म हुन्छ अरूको उपकार गर्ने धर्म, अर्को हुन्छ लोकको धर्म, देखावटी धर्म। यो समाजमा मान्छेले जे गरे पनि ठिक भयो भनेर कसैले सोच्दैन। हेर्नुहोस्, कपाल पालेर व्यासासनमा बस्यो भने के गर्छ, ओहो केटीले जस्तो कपाल पालेको, जोगी जस्तो भएको भनेर भन्छन्, होइन? कपाल काटेर बसियो भने फेरि के भन्छन्, अर्धमुण्डन शास्त्रमा निषेध छ, अर्धमुण्डन गर्ने ती गुरुले भन्छन्। फेरि पछि देख्यो भने के भन्छन्, गुरुलाई त जटा पाल्दाखेरि नै ठिक रहेछ, काटेपछि त झन् नराम्रो देखिनु भयो भन्छन्। हेर्नुहोस्, एक पटकको कुरा हो, बुबा आमा र छोरा भएर एउटा गधा लिएर हिँडिरहेका रहेछन्। हेर्नुहोस्, एउटा गाउँमा पुगे, गाउँमा पुग्दाखेरि मान्छेहरूले भनेछन्, कस्तो गधा जस्तै मान्छेहरू हुन्, बुद्धि नभएका, गधा छ बसेर हिँडे त हुन्थ्यो नि, गधा भएको पनि सदुपयोग गर्न सकेनन् यिनीहरूले, खुरुखुरु गधामा बसेर नहिँडेर के गरेका हुन् भनेर भनेछन्। अब तिनैजना गधामा बसे र अर्को गाउँमा पुगे। अर्को गाउँमा पुग्न साथ सबैले भने, कस्ता पापी पाखण्डीहरू हुन्, बिचरा त्यो सानो गधा, त्यसलाई कति पीडा भयो होला, गधामा नबस्नुपर्ने थियो भनेर सोचे। हेर्नुहोस्, त्यसपछि अब पिताजी मात्रै बस्ने भन्ने भएछ। अलि अगाडि गाउँमा पुगे, पिताजी मात्रै बस्नु भएको थियो। अर्को गाउँका मान्छेहरूले भनेछन्, कस्तो बुद्धि नभएको मान्छे रहेछ यो, आफ्नो छोरा र बुढीलाई बाटोमा हिँडालेछ, आफू गधामाथि चढेर हिँडेछ भनेर भने। हेर्नुहोस्, अब यो गरेर पनि ठिक छैन, बुढी र छोरालाई गधामा राख्छु भनेर बुढी र छोरालाई गधामा राखे। अर्को गाउँमा पुगेको, अर्को गाउँमा कस्तो बुद्धि नभएकी आइमाई रहेछ, आफ्नो बुढोलाई हिँडाली रहेछ, आफू गधामा चढेछ भनेर भनेछन्। हेर्नुहोस्, त्यसपछि अन्तिममा ती आमा छोरा र बाउ मिलेर गधालाई बोकेर हिँडेछन् क्या। हेर्नुहोस्, त्यस्तै जीवनमा हजुरले जे गर्नुहोस्, कसैले यो ठिक गर्यो, यो गरेको ठिक हो भनेर समाजमा कसैले भन्दैन। त्यही भएर हे पिताजी, धर्मं भजस्व सततम तेजलोक धर्मान, सधैँ धर्म गर्नुहोस् तर लोकको धर्मलाई त्याग गरिदिनुहोस्। हजुरले जे गरेर नि यो समाजले नराम्रो भन्न सक्छ पिताजी, हजुर वैराग्य राग रसिक हुनुहोस् र भगवानको ध्यान गर्नुहोस् भन्नुभयो। र पिताजीले दशम स्कन्धको पाठ गर्दै वनमा गएर आफ्नो देहलाई त्याग गरिदिनु भयो। गोकर्ण पढ्न भनेर बनारस गए। हेर्नुहोस्, यता घरमा धुन्धुकारी र धुन्धुकारीका आमा धुन्धुली छिन्। अब उसलाई झन् आनन्द भएको छ, भाइ छैन घरमा, अब आमा मात्रै हुनुहुन्छ घरमा, जुवा तास खेल्ने, वेश्यावृत्ति गर्ने, अत्यन्त दुष्कर्महरू गर्न थाल्यो। एक दिनको कुरा हो, आमाले लगाएको सुन, घाँटीमा लगाएको सुनको चेन ट्याप्त थुतेछ, कानमा लगाएको मुन्द्राहरू थुते, आमा रगताम्य भएकी छिन् र गएर त्यो जुवा तास खेल्न गयो। आमाले सोच्न थालिन्, यस्तो छोरो हुनुभन्दा त नभएको ठिक हुन्थ्यो, बुढेसकालमा पाएको यस्तो छोरो, यो छोरो नभएको भए के हुन्थ्यो र, मलाई कुनै आवश्यकता छैन, यसरी जिउँदो रहनुभन्दा त मर्नु नै ठिक छ, यसै पनि मान्छेहरूले मरेपछि सुखी प्राप्ति गर्छ भनेर भन्छन्, त्यही भएर मैले यो देहलाई त्याग गरिदिन्छु भनेर आमा गएर इनारमा हम फालेर मरिदिन्। अब त्यो छोरोलाई झन् आनन्द भयो। हेर्नुहोस्, घरमा भाइ छैन, बुबा छैनन्, आमा छैनन्, अब 5वटा वेश्याहरू लिएर आएर वेश्याहरूसँग घरमै समागम गर्न थाल्यो। घरमा अनेक किसिमका दुराचारका कर्महरू गर्न थाल्यो, मांस मदिरा भक्षण गर्न थाल्यो। एक दिनको कुरा हो, एउटा वेश्याले भने, हे धुन्धुकारी, तिमीले हामीलाई कति माया गर्छौ भन्दा तिमीले भन, तिमीले जति चाहन्छौ त्यति गर्छु, तिम्रो लागि जे पनि गर्न तयार छु भनेर भने। त्यसो भए रानीको हार छ, त्यो रानीको हार चोरेर लिएर आऊ भनेर भने। हेर्नुहोस्, हुन्छ, यदि तिमी चाहन्छौ भने हामी रानीको हार अवश्यमेव लिएर आउँछु भनेर राजाकोमा गएर रानीको हार चोरेर आयो धुन्धुकारी। ती 5वटा वेश्याहरूले सोच्न थाले, यसले रानीको हार चोरेर त लिएर आयो, यसले हामीलाई प्रेम गर्छु भनेर देखाउन भनेर चोरेर लिएर आयो, तर यदि राजाले थाहा पाए भने हामीलाई अवश्यमेव मृत्युदण्ड दिनेछन्, तस्मात् कारणात् यसलाई मारिदिनु पर्छ भनेर त्यसलाई चारवटा बुढा वेश्याहरूले हात र खुट्टामा समात्न थाले र एउटा वेश्याले मुखमा अगुल्टो कोचालेर जबरजस्ती त्यसलाई मारिदिए। हेर्नुहोस्, यसै पनि शास्त्रमा भनेको छ, जसले आत्महत्या गरेर मर्छ, जसलाई अरूले मार्छन्, जो एक्सिडेन्टमा परेर मरेका हुन्छन्, जसलाई सर्पले डसेर मर्छन्, उसको सद्गति हुँदैन, उसको सद्गति भएन। हेर्नुहोस्, अब गोकर्णले उता प्रयागमा थाहा पाए कि आफ्नो दाईको मृत्यु भयो, दाईको लागि गयामा श्राद्ध गर्छु भनेर गयामा श्राद्ध गरे। गयामा श्राद्ध गरेर अब घर जान्छु, मेरो घर परिवार कस्तो छ, के छ अवस्था, घरमा गएर म आउँछु भनेर भन्न थाले। घरमा आएका थिए। घरमा आउँदा एउटा मायावी प्रेतलाई देखे। त्यो घरि हात्ती बनेको छ, घरि भैँसी बनेको छ, घरि स्याल बनेको छ, घरि भूत जस्तो बनेको छ। तीर्थको जल लिएर आएका थिए, तीर्थको जल छर्किदिए। तिमी को हौ? तिमीले भन तिमी को हौ भन्दा म तिम्रो दाई धुन्धुकारी हुँ। मैले जीवनमा अत्यन्त नराम्रो कर्म गरेँ, मैले अरूलाई अत्यन्त धेरै पीडा दिएँ, त्यही भएर म यस्तो प्रेत भएको छु बाबु, मलाई मुक्ति गर, कुनै कारणबाट मलाई मुक्ति गर भन्दा मैले त हजुरको निमित्त श्राद्ध गरेको थिएँ गङ्गामा, गयामा श्राद्ध गरेँ भन्दा प्रेतले भन्छ, गया श्राद्ध सत्यनापि मुक्तिर्मे न भविष्यति। दाजु, गयामा 100 वर्षसम्म हजुरले नन स्टप श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन। यस्तो उपाय गर्नुहोस् जसको कारणले गर्दा मेरो मुक्ति होस्। गोकर्णले गाउँ समाजमा भएका विद्वतहरूलाई बोलाएर सोधे, यस्तो पापी पाखण्डी दुराचारीको मुक्ति कसरी हुन्छ? हे सद्गुरुदेवहरू, हजुरहरूले भन्नुहोस्। यद् यत् आचरति श्रेष्ठ तत्त्व देव तरोजनः सयत् प्रमाणं कुरुते लोकस्तदनु वर्तते। यसै पनि विद्वतजनले जस्तो जस्तो कार्य गर्छन्, जस्तो जस्तो आचरण गर्छन्, त्यो आचरणलाई लोकले मानेको हुन्छ। हजुरहरूले भनिदिनुहोस्, मेरो दाई प्रेत भएको छ, उसलाई मैले कसरी पार तार्न सक्छु दाई, हजुरले भनिदिनुहोस् भन्दा कसैले उत्तर दिन सकेनन्। गोकर्ण सूर्यका अत्यन्त ठुला भक्त थिए। सूर्यनारायण भगवानलाई बिहानमा सन्ध्यावन्दन गरेर सूर्यनारायणलाई रोकेर भने, प्रभु कसरी पार तार्न सकिन्छ भन्दा सूर्यनारायण भगवानले भन्नुभयो, अहमेव समेवाग्रे नान्यद् यत् सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सुस्म्यं रीतीर्थं यत्पत्येत न परतीयेत चात्मनि तद्भिद्यात्मनो मायां यथा भासो यथा तमः। यसरी चारवटा श्लोक सम्झाउनु भयो। यो विश्व ब्रह्माण्ड जो छ श्री नारायणबाट मैले प्राप्त ज्ञान छ बाबु। नारायणले मलाई ज्ञान दिनुभएको छ। यो विश्व ब्रह्माण्डमा नारायणभन्दा अरू केही पनि छैन। जब यो संसारमा केही थिएन तब पनि भगवान हुनुहुन्थ्यो। संसारमा केही रहन्न, जब चार किसिमका प्रलयबाट संसार खत्म हुन्छ तब पनि भगवान रहनुहुन्छ भनेर दिव्य चार श्लोक सम्झाउनु भयो। त्यो चतुश्लोकी भागवतलाई 7 दिनको विधान अनुसार नै यस्तै पण्डाल गराउनु भयो गोकर्णले भन्न थाल्नुभयो। यसरी नै व्यक्तिहरूले सुन्न भनेर बसे। गोकर्णले प्रवचन गर्नुभएको छ। दक्षिण दिशातर्फ 7 आँखले बाँस थियो। हेर्नुहोस्, आजको प्रवचन सकियो, जब पुष्पाञ्जली सकियो तब पहिलो आँख्लो फुट्यो।
दोस्रो दिन दोस्रो आँख्लो फुट्यो, तेस्रो दिन तेस्रो आँख्लो फुट्यो, चौथो दिन चौथो, यसरी सातौँ दिन सातौँ आँख्लो फुट्यो। त्यहाँबाट दिव्य ज्वाजल्यमान एकजना परम पुरुष दिव्य स्वरूप भएका व्यक्ति निस्किए। उनलाई लिन भनेर विष्णु भगवानका दूतहरू वैकुण्ठबाट आए विमान लिएर। हेर्नुहोस्, तिमी को हो भन्दा उनले भन्छन् म धुन्धुकारी हुँ। कथा श्रवण गर्ने बेलामा यी सबैले श्रवण गरेका थिए, तर लिन एउटालाई मात्र किन आएको भन्दा कथा श्रवण त सबैले सुनिरहेका थिए, तर यो प्रेतले नितान्त जीवनमा के थियो, म मुक्ति हुन छ भन्ने मात्र थियो उसको जीवनमा, त्योभन्दा अरू केही पनि थिएन। उसले के सोचेको थियो, मलाई मुक्ति हुन छ भनेर पानी नपिकिन, केही भोजन नगरिकन नितान्त ओम नमो भगवते वासुदेवाय श्रीकृष्ण शरणम मम भनेर मनले मात्र श्रीकृष्णको ध्यान गरेको थियो। त्यही भएर उसको मुक्ति भयो। अरूको मन कैलाश डाँडा भयो नि घर जान छ भनेर सातचोटि घडी हेर्ने होइन, यसो मोबाइल हेर्न मन लाग्ने टाइम हेर्ने होइन, यसरी अरूले अनेक किसिमका वार्तालापहरू गरे, त्यही भएर उनीहरूको मुक्ति भएन भनेर भने। त्यसपछि पुनः गोकर्णले फेरि कथा श्रवण गराउनु भयो र सबैलाई मुक्ति दिनुभयो। हेर्नुहोस्, त्यसैले श्रीमद् भागवत महापुराण सुन्नाले जसले जे इच्छा गरेर भागवत लगाउँछ, कसैले पितृमुक्तका निमित्त भनेर भागवत लगाउँछ भने उसका पितृ अवश्यमेव मुक्त हुन्छ। त्यस्तो पापी, पाखण्डी, दुराचारी, अत्याचारी, धुन्धुकारीको मुक्त गरिदिने साधन श्रीमद् भागवत महापुराण हो। हेर्नुहोस्, विद्यार्थीले विद्या प्राप्तिको लागि, धनार्थीले धन प्राप्तिको लागि, जसलाई जे कुराको
जय हो।
निदाउनु भयो, नाच्दा नाच्दै निदाउनु नपाए है। राधा सर्वेश्वर भगवानको आनन्दकन्द भगवानको
जय, जय।
अघि कथामा कहाँ पुगेका थियौँ हामी? खै हाम्रो यताको भाइहरूले राम्रोसँग सुन्नु भएको रहेछ, उहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ। अरू सबै कथा सुन्न आउने, दुइटै कानले सुन्ने, दुइटै कानले उडाउने मध्येको होइन। नाच्दाखेरि बिर्सियो हो। सुगा गएर बस्यो वेदव्यासजीको पत्नीको पेटमा। अब सुगालाई तिमी आऊ बाहिर आऊ भन्दा अह म त बाहिर आउँदिनँ, बाहिर आएँ भने यो संसारमा म लिप्त हुन्छु, यो संसारमा म भुल्न सक्छु प्रभु, म बाहिर आउँदिनँ, म बाहिर आएँ भने यो सांसारिक मोहमा म फस्छु, म त्यसैले बाहिर आउँदिनँ भनेर सुगा 12 वर्षसम्म गर्भमा बस्यो। त्यसपछि अहो वकीयं स्तनकालकूटं जिघां सपायाय दत्त साध्वी लेबे गतिं धात्रिचतां तत्त्वन्यं कं वा दयालुं शरणं व्रजेम। वेदव्यासजीले एउटा श्लोक सुनाउनु भएको थियो, अहो वकीयं स्तनकालकुटम, जसले स्तनमा कालकुट विष लगाएर आएकी थिए श्रीकृष्ण भगवानलाई मार्न भनेर। हेर्नुहोस्, पुतना, त्यो पुतनालाई पनि आफ्नो आमालाई जस्तो गति दिने हो त्यस्तो गति दिने श्रीकृष्ण म हजुरको शरणमा जान्छु भन्ने बित्तिकै ओहो, श्रीकृष्ण भगवानको गुणगाथा कसले गाइरहेको छ, म बाहिर निस्किन चाहन्छु भनेर बाहिर निस्किए। हेर्नुहोस्, बाहिर निस्किँदा ओहो पिताजीलाई देखे। त्यसपछि देख्न साथ उनी भाग्न थाले, भागिरहेका थिए। त्यही बेलामा हे पुत्र, हे पुत्र, तिम्रो त उपनयन संस्कार पनि भएको छैन, तिमी नदौडिया, नजाऊ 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 भनेर भने। हेर्नुहोस्, त्यसपछि अगाडि गएका थिए, स्त्रीहरूले नुहाइरहेका थिए एउटा पँधेरोमा, त्यही बाटो अगाडि गए। अगाडि जाँदाखेरि वेदव्यासजी जब स्त्रीहरूको पासमा गए तब स्त्रीहरूले आफूले वस्त्र लगाएछन्। वेदव्यासजीलाई जिज्ञासा भयो, हे स्त्रीहरू हो, मैले त 18 पुराण लेखेको छु, वेदलाई 4वटा भागमा विभाजन गरेको छु, मेरो छोरो यही बाटो दौडिँदा तिमीहरूले वस्त्र लगाएनौ, जसले यत्रो पुराण लेख्यो त्यो यो बाटो हिँड्दा किन वस्त्र लगायो तिमीहरूले भन्दा स्त्रीहरूले भने उनको नजरमा हामी स्त्री पुरुष उनलाई थाहा छैन, बच्चालाई माया गर्नुहोस्, थर्काउनुहोस्, गाली गर्नुहोस्, मान गर्नुहोस्, अपमान गर्नुहोस्, एउटा चक्लेट दिने बित्तिकै खुसी हुन्छ कि हुन्न? जसलाई मान अपमानको कुनै पनि पीडा छैन, त्यसै गरी उनलाई स्त्रीको हो पुरुषको हो त्यो ज्ञानै छैन। तर हजुरले 18 पुराण लेखे पनि वेदलाई 4 भाग लगाए पनि हजुरलाई यो स्त्री यो पुरुष भन्ने भेद छ। त्यही भएर ऊ आउँदा हामीले वस्त्र लगाएनौँ, हजुर आउँदा हामीले वस्त्र लगायौँ प्रभु भनेर भने। वृक्षहरूले भने प्रभु हजुर अगाडि जानु पर्दैन, यिनी त परब्रह्म परमात्मा श्रीकृष्ण स्वयंका अंश अवतार हुन्, यिनी सबै प्राणीहरूको हृदयमा विराजमान छन्। त्यस्ता शुकदेवजी स्वामीलाई म नमस्कार गर्दछु। राधा सर्वेश्वर भगवानको हामीले कथा श्रवण गर्छौँ।
जय हो।
कथा श्रवण गर्दाखेरि जुनसुकै कथा श्रवण गर्नुहोस्, त्यहाँ के सुनिन्छ भन्दा नैमिषारण्य नाम गरेको परम पावन भूमिमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई भन्नुभयो भन्ने सुनिन्छ। हेर्नुहोस्, एकादशीको महिमा सुन्नुहुन्छ कि सत्यनारायणको पूजाको कथा सुन्नुहुन्छ कि भागवत सुन्नुहुन्छ कि देवी भागवत सुन्नुहुन्छ कि शिव पुराण सुन्नुहुन्छ, सबैमा त्यही सुनिन्छ। जब कलियुगमा मान्छेहरू पापी पाखण्डी दुराचारी अत्याचारी हुँदै गए, कलियुगका मान्छेहरूको आयु पनि निकै कम छ, समय निकै कम छ, पुस्तकहरू धेरै छन्, छन् कि छैनन्? पुस्तकहरू धेरै छन्, मान्छेले पढेर पुराणहरू सबै पढेर नि सकिँदैन। यस्ता पापी पाखण्डी दुराचारी व्यक्तिहरूको कसरी उद्धार गर्न सकिन्छ भनेर 88,000 ऋषिहरू भएर ब्रह्माजीको पासमा गए। हे ब्रह्माजी, कलियुगको आक्रमणले हामी सबै आकुल व्याकुल भएका छौँ, यो अवस्थामा हामी कसरी पारी तार्न सकिन्छ भनेर भने। हेर्नुहोस्, ल मैले यो निमी नाम गरेको चक्र तिमीहरूलाई दिन्छु, यो निमी नाम गरेको चक्रको पछि पछि जाओ तिमीहरू भनेर भन्नुभयो। त्यो चक्र अघि अघि र ऋषिहरू पछि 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 गर्दै गर्दै जाँदा हरिद्वार नजिकैको क्षेत्रको एउटा जङ्गलमा त्यो अडिएर रह्यो त्यो चक्र र त्यही ठाउँको नाम नैमिषारण्य क्षेत्र भयो। बोलिए नैमिषारण्य क्षेत्रको जय।
जय हो।
त्यही नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूले हजारौँ वर्षसम्म हुने यज्ञ लगाउनु भयो। यज्ञमा स्वयं कालदेवलाई यमराजजीलाई सभापति बनाउनु भएछ के। यमराजजीलाई किन सभापति गराउनु भयो भन्दा मृत्युका देवता त यमराजजी हुनुहुन्छ। त्यो यज्ञ अवसर चल्दा चल्दै कोही ऋषिमुनि मर्नुभयो भने फेरि जुठो लाग्छ, सुतक परिन्छ, त्यो अवस्थामा यज्ञमा विघ्न बाधा आउँछ। त्यही भएर यमराजजीलाई नै सभाध्यक्ष राख्ने बित्तिकै जबसम्म सभा पूर्ण हुँदैन, ल सभा पूर्ण भएको घोषणा गर्दछु भनेर त सभाध्यक्षले भन्ने हो, जबसम्म यज्ञ पूर्ण हुँदैन तबसम्म हलचल गर्न पाइएन। हेर्नुहोस्, यो के गरियो भन्दा चोरलाई नै चापी समाइदिने, थमाइदिने। हजुरको गाउँमा कोही चोर छ भने त्यो चोरलाई हजुर कतै जाँदै हुनुहुन्छ नि, ल मेरो घर हेर्दै हो है, अरूको त मलाई कसैको विश्वास लाग्दैन, तिमीप्रति विश्वास छ भनेर हजुरले छोडिदिनु भयो भने त्यो चोरले त्यो घरको यति रक्षा गर्छ। हेर्नुहोस्, चाहेर पनि कसैले चोर्न सक्दैन। फेरि हजुर घुमेर आएपछि हजुर घरमै हुँदा उसले चोर्ला, नत्र अरू बेला। र शास्त्रको विधान के छ? प्रथमम दुर्जनम भन्दै सज्जनम तदनन्तरम। दुईजना व्यक्तिहरू आएका छन्, एउटा अत्यन्त दुर्जन छ, एउटा सज्जन छ भने पहिला दुर्जनलाई हजुर नमस्कार गर्नुपर्छ अरे कि, त्यसपछि सज्जनलाई। किन भन्दा हजुरले पहिला सज्जनलाई गर्नुभयो, पछि दुर्जनलाई गर्नुभयो भने ए यसले मलाई पछि नमस्कार गर्ने, मेरो इज्जत छैन गरेर विध्वंस गर्छ। गाउँमा कुनै राम्रो विकास निर्माणका कार्यहरू गर्दै हुनुहुन्छ भने गाउँको समाजसेवी मान्छेलाई भनेर विकास निर्माणका काम कहिले हुन्न। हेर्नुहोस्, अब त्यो दुर्जनले जसरी नि कुरा बिगारिदिन्छ। हेर्नुहोस्, कति बजेटहरू आउँछन्, फ्रिज भएर जान्छन्। त्यसको लागि गाउँको सबैभन्दा दुष्ट को हो त्यसलाई वन्दना गर्ने। मानौँ राजाराम छ भने नाम, राजाराम हजुरको नेतृत्वमा हाम्रो गाउँमा यो विकास गर्नु पर्यो भनेर लाउन पर्छ। जस्तो सुकी समस्या हो त्यो दुर्जनले मेसो मिलाएर अघि बढाउँछ। हेर्नुहोस्, त्यही भएर कालदेवलाई नै सभाध्यक्ष राख्नुपर्छ भनेर सभाध्यक्ष राख्नुभयो। अब पुराण वाचन कसले गर्ने त भन्दा योग्य स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णको तटको ढुङ्गो देवता कहलाउँछ। हेर्नुहोस्, यो संसारमा अनेकौं ढुङ्गाहरू पत्थरहरू ठुला ठुला छन्, तर योग्य स्थानमा रहियो, राम्रो कर्म गरियो भने त्यो पूजनीय हुन्छ। जसरी श्रीकृष्ण गण्डकीको कालो ढुङ्गोलाई हामीले के भनिन्छ? शालिग्राम भगवान, शालिग्राम भगवान भनेर पुज्ने गरिन्छ। त्यही भएर हामी योग्य रहनुपर्छ भन्नुभयो। शौनकादि ऋषिहरूको पासमा सुतजी महाराज आउनुभयो। सुतजी महाराज आउन साथ सबैले पूजन गरे। हेर्नुहोस्, पहिला गुरु भाव हुनु जरुरी छ। हामीले कसैबाट प्रवचन सुनिरहेका छौँ भने जबसम्म गुरु भाव उत्पत्ति हुँदैन तबसम्म उसले भनेको कुरा मनमा छुँदैन। जब नकाङ्क्षे श्रीकृष्णले उसलाई सम्झाइरहेका थिए अर्जुनलाई, अर्जुनले भनेका छन् नकाङ्क्षे विजयम कृष्णम न च राज्य सुखानि च किम नो राजेन गोविन्द किम भोगैर जीवितेन वा। प्रभु, मलाई राज्य चाहिन्न, विजय चाहिन्न, धन सम्पत्ति चाहिन्न, जसको लागि मैले यो युद्ध गर्न लागिरहेको छु ऊ नै मेरो प्रतिद्वन्द्वी भएर मसँग लड्न आइरहेको छ, म उसँग कसरी लडौँ भनेर सोधे। र श्रीकृष्णप्रति अर्जुनको भाव के थियो? शिष्यस्तिहं साधिमां तम प्रपन्नम, म हजुरको शिष्य, हजुर मेरो गुरु भन्ने थियो। सोही कारणमा जब युधिष्ठिरलाई सम्झाउनु पर्यो त्यो बेलामा श्रीकृष्ण भगवानले सम्झाउनु भएको छैन, भीष्मजीले सम्झाउनु भएको छ। श्रीकृष्ण भगवानले किन सम्झाउनु भएन भन्दा श्रीकृष्ण भगवानप्रति युधिष्ठिरको सधैँ वात्सल्य भाव थियो। मेरो बाबु, मेरो भाइ, मेरो कान्हा भन्ने भाव थियो। हेर्नुहोस्, त्यही भएर घरमा सम्झाउने भने दाजुभाइलाई सम्झाउने भने सुन्दैन। मेरै घरमा मेरो दाइलाई दाइ यस्तो गर्नुहुन्न के भनेर मैले भन्ने भने ए कुरा गर्छ तँलाई थाहा छ र भनेर थर्काउनुहुन्छ क्या मलाई। भाइ भाव वात्सल्य भाव छ नि, वात्सल्य भाव जबसम्म हुन्छ उसले भनेको कुरा मनमा छुँदैन। त्यही भएर प्रभु हजुर हाम्रो गुरु हुनुहुन्छ भनेर शौनकादि 28,000 ऋषिहरूले भन्छन्। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याय कथा सारम मम कर्ण रसायनम। हे प्रभु, हजुरको त अज्ञान रूपी अन्धकारलाई नाश गरिदिने कोटि सूर्य समप्रभ, करोडौँ सूर्यहरू जस्तो तेजिलो हुनुहुन्छ हजुरले। हजुरले कथाहरूको सार भन्नुहोस्, कथाको सार सुन्नका निमित्त मेरा यी कानहरू अतृप्त छन्, म कथा सुन्न चाहन्छु प्रभु, हजुरले कथा भन्नुहोस्, यस्तो कथा भन्नुहोस् जसले भक्ति ज्ञान वैराग्य तिनटै कुराको मुक्ति गरिदियोस्। हाम्रो वैराग्य कस्तो हुन्छ भन्दा हाम्रो क्षणिक वैराग्य हुन्छ। हेर्नुहोस्, घरमा झगडा भयो बुढीसँग एउटा मान्छेको झगडा भएछ, अब म मर्न जान्छु भनेर गएछ। हेर्नुहोस्, बाटोमा जाँदा बिरालोले बाटो काटेछ, अनि फर्केर आएछ के, मर्न गएको थियो बुढा किन फर्केर आयो भनेर भन्दा बिरालोले बाटो काट्यो, म अब साइत परेन, फेरि मरे त ठिकै हुन्थ्यो, अध कल्चो पऱ्यो भने के गर्ने हो भनेर फर्केर आएँ भन्थ्यो अरे। हेर्नुहोस्, हाम्रो वैराग्य त्यस्तै हुन्छ। हामी जब आर्यघाटमा जलिरहेको लासलाई देख्छौँ, ए करोडौँ अरबौँ कमाए पनि यसरी जलेर जाने हो, खाने भातै हो, सुत्ने खाटै हो, काट्ने रातै हो, जाने घाटै हो भन्ने सोच आउँछ। हेर्नुहोस्, जब पशुपतिको गेट कटिन्छ त्यसपछि म जति बलियो, म जस्तो डन कोही छैन, म हो, म जस्तो ब्युटिफुल राम्री भन्ने भाव आउँछ होइन। त्यही भएर हाम्रो वैराग्य क्षणिक वैराग्य छ। प्रभु हजुरले हामीलाई भक्ति ज्ञान वैराग्यले युक्त कथा श्रवण गराइदिनुहोस्। चिन्तामणि लोक सुख सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। प्रभु, चिन्तामणिले लोकको सुख दिन सक्छ। कल्पवृक्षको मुनि, स्वर्गमा कल्पवृक्ष हुन्छ, कल्पवृक्षको मुनि गएर बसेर जे कुरा चाहिन्छ त्यो कुरा प्राप्ति हुन्छ। तर वैकुण्ठ कल्पवृक्षले चिन्तामणिले दिन सक्दैन, त्यो केवल गुरु कृपाले गर्दा मिल्छ। प्रभु हामीलाई केही सुनाउनुहोस् भन्दा मैले सुनाउँछु, तिमी ध्यान दिएर सुन। कलियुगका मान्छेहरू कस्ता हुन्छन् भन्दा काल ब्याल मुखग्रास त्रास निर्णय हेतवे। एउटा सर्प छ, सर्पको मुखमा भ्यागुता छ भने भ्याकुताले के गर्छ? वरपर भएका किराहरू खान्छ के। अब शरीर आधी गइसक्यो तर पनि त्यसले खान्छ। त्यस्तै मृत्यु हाम्रो पासमा छ। हेर्नुहोस्, कतिखेर को मर्छ? मृत्यु जन्मवतां वीर देहेन सहजायते अद्यवाद्य सतान्ते वैर मृत्यु वै प्राणिनाम ध्रुव। संसारमा कोही मान्छे जन्मियो भने त्यो अवश्यमेव मर्छ। प्राणीहरूको सबैभन्दा ध्रुव सत्य कुरा भनेको मृत्यु हो। तर मान्छे अझै धन सम्पत्ति कमाउन पाए हुन्थ्यो, अझै थुपार्न पाए हुन्थ्यो, आफूले त्यसलाई भोग गर्ने होइन भने पनि मेरो सन्तानलाई हुन्छ भनेर मान्छेले धन सम्पत्ति भोग गर्न थाल्छ, कमाउन थाल्छ। जब परीक्षितको मुक्ति हुन लागेको थियो, अब परीक्षितलाई मुक्ति गराउनका निमित्त सुखदेवजी स्वामीले भागवत सुनाउनु भएको थियो। त्यो बेलामा देवताहरू आए। देवताहरू आएर हामीसँग अमृतको घडा छ, अमृत परीक्षितलाई पिलाइदिनुहोस्, हामीलाई श्रीमद् भागवत दिनुहोस् भनेर भने। त्यसपछि सुखदेवजी स्वामीले अत्यन्त थर्काएर भनिदिनु भयो, को सुधा को कथा लोके को काँच कुर्मणिर्महान बर्मरात विचार्यव्यम देवा तदा देवाञ्जहासः। तिमीहरूले यो मणि र काँचको तुलना गर्न मिल्छ? हेर्दाखेरि मणि र काँच उस्तै देखिएला, तर मणि र काँच कहिले पनि उस्तै हुन सक्दैन। तिमीहरूको अमृत भनेको काँच समान हो, मेरो कथा भनेको अमृत समान हो। तिमीहरूले प्रभु हामी भक्तिभावले कथा सुन्न आउँछु भनेर आएको भए पनि हुन्थ्यो, मैले कथा सुनाउँथेँ। तर तिमीहरूले यसलाई विनिमयको साधन बनायो, बेच्नको निमित्त व्यापार गर्न आयो। त्यही भएर देवताहरू तिमीहरू जाओ, म परीक्षितलाई कथा सुनाउँछु भनेर परीक्षितलाई कथा सुनाउनु भयो। परीक्षितले स्वयं परब्रह्म परमात्मालाई प्राप्ति गरे। एक समयको कुरा हो, नारद मुनि घुम्दै घुम्दै वृन्दावनमा आएका थिए। वृन्दावनमा आउँदा एकजना तरुणी महिलाको अगाडि दुईटा वृद्ध पुरुषहरू देख्नुभयो। ती वृद्ध पुरुषहरूलाई देख्न साथ भन्नुभयो, यिनीहरू को हुन्, तिमी को हौ भन्दा त्यो बालले भनिन्, म भक्ति हुँ, यी दुईटा पुरुषहरू मेरा पुत्रहरू ज्ञान र वैराग्य हुन्। म जब वृन्दावनमा आएँ त्यो समयमा म बुढी अवस्थामा हुँदा पनि म अहिले तरुणी भएँ, तर वृन्दावनमा आउन साथ मेरा यी पुत्रहरू अत्यन्त जर्जर भए, बुढा भए। यसको कारण के हो हे नारद मुनि? हजुरले यसको कारण पत्ता लगाउनुहोस् भन्दा नारद मुनिले गीता पाठै मोहोर मोहोर गीता पाठ गर्नुभयो। ती मरणासन्न भएका बच्चाहरू यसो बिउजे अनि ढले। हेर्नुहोस्, एउटी आमा भर्खरकी भएकी छे, छोराहरू बुढा भएका छन्। हेर्नुहोस्, त्योभन्दा पीडा के हुन्छ जीवनमा? छोराको मृत्यु भएको छ, आमा चाहिँ जिउँदै भए पनि कति पीडा हुन्छ। त्यस्तै छोराहरू वृद्ध भएका छन् अनि छोराहरू वृद्ध भएका छन् भनेर भक्तिले भनेकी छिन्, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अहिलेको जन्मको मात्र पुण्यको प्रभावले गर्दा होइन। हेर्नुहोस्, पूर्व जन्म, त्योभन्दा अझ पूर्व जन्म, त्योभन्दा अझ पूर्व जन्मको पुण्यको प्रभावले गर्दा बल्ल भाग्यको उदय हुन्छ। भाग्यको उदय भइसकेपछि बल्ल सत्सङ्ग मिल्छ। हेर्नुहोस्, कोही सबै व्यक्तिहरूले यहाँ प्रवचन सुनेर बसेका छैनन्, ख्याल गर्नुभएको छ कि छैन? सबैलाई प्रवचन सुन्न मन लाग्दैन के। कोही आउँछन् भजनमा मजाले नाच्छन्, उनीहरूलाई त भजनमा के भनेको शब्द सुनेका नि छैनन्। हो, मजाले गीत बजेको भए नि त्यही नाच्ने हो, तिनीहरूको स्टाइलै त्यही हो के। अनि मजाले नाच्छन्, शरीरमा अलिअलि पसिना आयो अनि जान्छन्। हेर्नुहोस्, हो कि होइन? तर जब हाम्रो भाग्यको उदय हुन्छ तब मात्र हामीलाई सत्सङ्ग हुन्छ। केही कुरा सिक्छु कि, म त्यो ठाउँमा गएँ केही कुरा प्राप्ति हुन्छ कि भनेर मान्छेलाई त्यो बेला ज्ञान प्राप्ति हुन्छ जब भाग्यको उदय हुन्छ। भाग्यको उदय पनि त्यो बेला हुन्छ बहुजन्म समर्जितेन, अनेकौँ जन्म जन्मान्तरको पुण्य जब एकीकृत हुन्छ तब मात्र मान्छेले सत्सङ्ग पाउँछ। त्यस्तै सत्सङ्ग हजुरको दर्शन पाएको छु नारद मुनि, मेरो छोराहरूलाई बचाउनुहोस् भन्दा गीता पाठ गरे, वेद पाठ गरे, तर बचाउन सकेनन्। अब म यिनीहरूलाई अवश्यमेव बचाउँछु भनेर हिँडिरहेका थिए। बाटोमा सनक, सनन्दन, सनातन र सनत कुमार चारवटा ऋषिहरूलाई देखे। ऋषिहरूलाई देख्न साथ ऋषिहरूले सोधे, हे नारद मुनि, तिमी अत्यन्त दुखी देखिँदैछौ, तिमी दुखी हुनुको कारण के हो तिमी भन भन्दा, प्रभु म हरिक्षेत्र गएँ, काशी गएँ, अनि सबै ठाउँमा गएँ, बद्रीनाथ धाम गएँ, केदारनाथ धाम गएँ, तर पनि मैले कहीँ धर्म देखिनँ प्रभु। कलियुगको यत्रो ठुलो प्रभाव परिरहेको छ, सम्प्रदाय पुरस्थिता जतैततै मान्छेले सम्प्रदाय सम्प्रदाय भनेर भनिरहेका छन्। हेर्नुहोस्, कोही मान्छेहरूले कलियुगमा अहिले मान्छेलाई भगवान गराउन लागेका छन्। हेर्नुहोस्, अस्ति एकजना, मैले मान्छे त चिन्दिनँ, एकजना माताजी आउनुभयो, मलाई भन्नुभयो हाम्रो एकजना सिद्ध माता हुनुहुन्छ, माताले स्वयं ब्रह्मा विष्णु र महेशलाई वरदान दिएर सृष्टि गर, पालन गरेर संहार गर भनेर भन्नुभएको छ भनेर भन्नुभयो। हेर्नुहोस्, मान्छेलाई यति बेकुफ गराइरहेका छन् कलियुगको प्रभाव, र मान्छेहरू पनि त्यसलाई बुझिरहेका छन्। एउटा सानो दृष्टान्तबाट यो कुरालाई मैले हजुरहरूलाई सम्झाउँछु। एकजना मान्छे रहेछ, त्यो मान्छे राजदरबारमा गएछ। राजदरबारमा गएर के भनेछ भन्दा, हे राजा, तिमीले सबै कर्महरू राजाले गर्ने जस्तो गरेका छौ, तर तिमीले लगाएको वस्त्र स्वर्गका राजाले लगाउने जस्तो भएन, तिमीले वस्त्र पनि त्यस्तै लगाऊ भनेर भनेछन्। अनि स्वर्गका राजाले कस्तो वस्त्र लाउँछन् प्रभु भनेर सोधे राजाले। त्यो त मलाई थाहा छ, मलाई धन सम्पत्ति मणिमाणिक्य देऊ, म गएर लिएर आउनेछु भनेर भनेछन्। हुन्छ प्रभु, हजुरलाई कति चाहिन्छ धन सम्पत्ति मलाई भन्नुहोस्, मैले त्यति हजुरलाई दिन्छु भने। आज त्यो मान्छेले मणिमाणिक्य लिएर गयो, स्वर्गको राजाले लगाउने वस्त्र लिएर आउँछु भनेर। कहिलेसम्म आउँछ भन्दा 6 महिनामा आउँछ। हेर्नुहोस्, 3 महिनासम्म अत्यन्त यस आराम गर्यो, अब वेश्यागामी गर्ने, मांस मदिरा भक्षण गर्ने सक्यो, फेरि आयो, प्रभु स्वर्गमा गएको थिएँ, बाटोमा भाडा सकिएर फर्केर आएँ भनेर भनेछ राजालाई। ल अझै पनि म तिमीलाई दिन्छु भनेर दिए राजाले, जति चाहिन्छ लिएर जाऊ, मसँग जति पनि धन सम्पत्ति छ भनेर भने। हेर्नुहोस्, उनले लिएर गए र आज 6 महिना पूर्ण भयो। त राजाका द्वारपालीहरू उनको घरमा गएर उनलाई लिएर आए। उनले एउटा बाकसमा मैले स्वर्गका राजाले लगाउने वस्त्र लिएर हिँडेको छु भनेर लिएर गए। यसरी नै लगेर सभामा राखिदिए। मैले यो स्वर्गका राजाले लगाउने वस्त्र लिएर आएको छु, तर एउटा कन्डिसन छ, अत्यन्त ध्यान दिएर सुन्नुहोला भनेर भनेछन्। कस्तो छ प्रभु भनेर सोधे। मैले यो वस्त्र उसले मात्र देख्नेछ जो आफ्नै बाउको सन्तान हो, त्यसले देख्नेछ, अन्यथा कसैले देख्ने छैन भनेर भनिदिए। हेर्नुहोस्, आफ्नै बाउको सन्तान हो भने जसलाई उसले बाबा बाबा भनेर भनेको छ उसैको छोरो भने उसले देख्छ, अन्यथा देख्दैन भनेर भनेछ। हेर्नुहोस्, बाक्सा खोले जस्तो गर्यो, छनलाई केही छैन, यसो गरेर झिकेर यो कोट को कसले देख्नुभयो भनेर सोधे। हेर्नुहोस्, कसैले देखेका छैनन्। एकजना वृद्ध व्यक्तिले भने, आहा कति राम्रो कोट मैले देखेँ भनेर भनेछन्। हेर्नुहोस्, सभामा सबै मान्छेहरू थिए, सबैले आहा कति राम्रो कोट हो, न भूतो न भविष्यति, अहिलेसम्म देखिएको थिएन, अब पनि देखिँदैन देखिन्न भन्न थाले। हेर्नु, सबैले ताली बजाए कति राम्रो भनेर। त्यसपछि यो पाइन्ट कसले देख्नुभयो भनेर देखाए। ओहो कति राम्रो पाइन्ट मैले त देखेँ, सबैले देखे, हुनलाई थिँदै थिएन तर पनि सबैले देखे भनेर भने। अब त्यो व्यक्तिले भने राजाले यो वस्त्र लगाउनु पर्यो, ल वस्त्र परिवर्तन गर्नुहोस् भनेर राजदरबारमा सबैको अगाडि नग्न बनाए। ल लगाउनुहोस् सर्ट, लगाउनुहोस् पाइन्ट, लगाउनुहोस् कोट, लगाउनुहोस् टाई भनेर दिए। सबैले भने ओहो राजाले, स्वर्गका राजाले लगाउने वस्त्र लगाउनु भएको छ, अत्यन्त दिव्य भव्य सभ्य ऐतिहासिक देखिनु भएको छ, यस्तो त हामीले जीवनकालमा देखेका थिएनौँ भनेर भने। हेर्नुहोस्, त्यसपछि राजालाई राजदरबारमा मात्र राखेर हुँदैन, राजालाई हामीले दिग्भ्रमणका लागि नगर परिक्रमा गराउनु पर्छ भनेर सबैले तिनलाई, ती व्यक्तिले राजालाई लिएर नगर परिक्रमा गराउन भनेर हिँड्ने। अब गाउँभरि हल्ला फिचियो, जो आफ्नै बाउको सन्तान हो उसले देख्नेछ, अन्यथा देख्दैन। अब सबैले देखिरहेका छैनन्, तर पनि सबैले के भने, ओहो राजाले कति राम्रो वस्त्र लगाउनु भएको छ, स्वर्गका राजाको वस्त्र, आहा भन्न लागे। हेर्नुहोस्, यो वास्तवमा यो भनेको हाम्रो समाज हो। हेर्नुहोस्, हामीलाई जसो जसो गर्न सिकाइयो त्योभन्दा भिन्न कसैले कुरा गर्छन्, यो भनेको धर्मको नाममा विखण्डकारी हो, यसले नराम्रो कुरा गर्यो भनेर भन्छ। कसैले राम्रो कुरा गर्यो भने हेर्नुहोस्, जसरी त्यो राजालाई नदेखे पनि वस्त्र देखेको जस्तो भान गरिरहेका छन्, आफ्नो बाउको सन्तान बन्नु परेको छ। त्यसै गरी हामीले पनि यस्तो गर्नै पर्छ, यो नगरी हुँदैन भनेर कतिपय कुप्रथाहरूलाई अँगालिरहेका छौँ। पहिल्यैदेखि चलिआएको चलन, हजुरबा बित्नु भएको थियो, हजुरबाको श्राद्ध गर्ने बेलामा बाबाले श्राद्ध गर्नुभयो, कालो बिरालो पासमा आयो, कालो बिरालोलाई डोकाले थुनेर श्राद्ध गर्नुभयो। अब पिताजीको देहान्त भयो, छोरोले कहिले सोधेन पिताजीलाई कालो बिरालोलाई किन ढाक्नु भएको भनेर। कालो बिरालोले यताउति छुन्छ होइन, फोहोरो गरिदिन्छ, ती सामग्रीहरूलाई स्पर्श गरेर पल्टाइदिन सक्छ, त्यही भएर ढाकेको भनेर कहिले ज्ञान दिनु भएन, पिताजीले पनि दिनु भएन, छोरोले पनि सोधेन। जब पिताजीको देहान्त भयो तब छोरोले घर वरिपरि रहेनछन्। हेर्नुहोस्, कालो बिरालो 9वटा गाउँ पारी गएर कालो बिरालो खोजेर लिएर आएर डोकोले ढाकेर श्राद्ध गर्थ्यो अरे। हेर्नुहोस्, त्यस्तै हाम्रो संस्कार पनि पहिला कुन आधारमा गरियो, त्यसको कुनै कारण छैन, त्यसको कुनै महत्त्व छैन, त्यो कुरालाई पनि हामीले हाम्रो संस्कार हो भनेर मानिरहेका छौँ। त्यसै गरी हेर्नुहोस्, अब कोही व्यक्ति, एउटा मान्छे ईश्वरभन्दा माथि हुन सक्छ? जीवनमा कोही पनि ईश्वरभन्दा माथि हुन सक्दैन। ईश्वरको स्वरूपमा गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरुलाई मान्न सकिन्छ भगवानको स्वरूप, तर भगवानभन्दा ठुलो गुरु पनि हुन सक्दैन। कोही मान्छेलाई गुरुभन्दा ठुलो बनाउन सकिँदैन। संसारमा मूर्ति पूजनको विरोध गर्ने सबैभन्दा ठुला देवता भगवान भनेको बुद्ध हुन्। हेर्नुहोस्, तर विचार गर्नुहोस्, विश्वमा सबैभन्दा धेरै मूर्ति पनि बुद्धकै छन्। हेर्नुहोस्, हामी यस्तो छौँ कि जुन कुरा हामीलाई जसले सिकाउँछ त्यो कुराको विरुद्धमा लागेर त्यही कर्म गरिरहेका हुन्छौँ। ओशोले के भनेका छन् भन्दा, मेरो कहिल्यै पनि पूजा नगर्नु, मृत्यु पश्चात मलाई पूजा नगर्नु, कहिल्यै पनि भगवान परमात्मा भन्दा माथि कोही हुन्न भनेर ओशोले सिकाए। अहिले ओशोका फलोवरहरूले ओशो रजनीश देव भन्दै अब गुरु भगवान बनाउन लागिसक्यो। हेर्नुहोस्, त्यही भएर सम्प्रदाय पुरस्थिता, हामीले सम्प्रदाय नीति निर्माण गरिरहेका छौँ। हामीलाई त्यही बाबाको शिष्य बन्नु छ, त्यही बाबाको सन्तान बन्नु छ। त्यही भएर कतिपय कुराहरू हुन्छन्, ती कुराहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। नारद मुनिले भन्नुहुन्छ, म सबै ठाउँमा गएँ, कलिले।